नमस्कार, स्वागत छ न्युज कारोबार दिनभरमा। सुरु गरौँ आजको मुख्य मुख्य खबरहरूबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले सिङ्गो नेपाललाई समृद्ध बनाउन सरकार लागिरहेकाले सबैले आफ्नो ठाउँबाट सकारात्मक प्रयास र विकासलाई पनि उत्तिकै महत्त्व दिन आग्रह गर्दै कसैलाई सरापेर नभई कर्मठ भएर लाग्दा मात्रै नेपाल बन्ने स्पष्ट गरेका छन्। युरोप भ्रमणमा रहेका नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले नेपालको समग्र रूपान्तरणका लागि सही राजनीतिक नेतृत्व आवश्यक रहेको बताएका छन्। नेपाल शिक्षक महासङ्घले विद्यालय शिक्षा विधेयकले सहमति अनुरूप सम्बोधन हुन नसकेको भन्दै पुनः आन्दोलन गर्ने चेतावनी दिएको छ। सशस्त्र प्रहरी बल नयाँ जनशक्ति भर्ना गर्न आवेदन खुला गरेको छ। सशस्त्र प्रहरी जवान र सशस्त्र प्रहरी परिचर विभिन्न ट्रेड पदमा नयाँ भर्ना खोलेको हो। भारतले थप 80 मेगावाट बिजुली खरिद गर्न स्वीकृति दिएको छ। 48.5 मेगावाटको मेवा खोला र 31.04 मेगावाटको फरुवा खेती जलविद्युत आयोजनाको बिजुली निर्यात गर्न स्वीकृति पाएको हो। टप एन्ड 20 श्रृङ्खला अन्तर्गत आज नेपाल र पाकिस्तान बीच प्रतिस्पर्धा हुँदैछ। श्रृङ्खला अन्तर्गत समूह चरणको अन्तिम खेलमा आज नेपाल र पाकिस्तान बीच प्रतिस्पर्धा हुने भएको हो।